अब हाम्रो यो मेला उद्घाटन, यो आज यो कार्यक्रमको उद्घाटन कार्यक्रम रहेको छ र आज यो कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि आज यस कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाका उपसभामुख माननीय डाक्टर शिवमाया तुमाम्फेज्यूलाई म आग्रह गर्न चाहन्छु।
अब यहाँ हामीले भन्नै पर्ने कुराहरू के छ भने हामी नेपालभरि जम्मा 50-55 हजार धिमाल जातिहरू छौँ, तर नेपाल सरकारले अहिलेसम्म हामी धिमाल जातिहरूलाई कुनै पनि माथिल्लो तहदेखि तल्लो तहसम्म कुनै पनि स्थानमा चाहिँ हामीलाई स्थान नदिएकोले गर्दा चाहिँ हामीलाई साह्रै दुःख लागिरहेछ। त्यसको लागि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि हाम्रो सम्पूर्ण धिमालहरूको आवाज चाहिँ माथि नेपाल सरकारमा पुर्याइदिनु हुनेछ भन्ने म हार्दिक अनुरोध गर्दछु।
नुहेसो लोखेरे साई सम्पा दिहेसो लोखेरे सोनारूपा दाहेसो लोखेरे माकै छबारा माहेसो लोखेरे लता कपारा च्योला रे च्योला च्योला रे च्योला च्योला रे च्योला च्योला रे च्योला। पार्बा भैकङ जात्री सोना झरङ केलाइको, पार्बा भैकङ जात्री सोना झरङ केलाइको, मङ्खा मान्ठु हासुङ दोपा झरङ केलाइको, मङ्खा मान्ठु हासुङ दोपा झरङ केलाइको। सर्व सायो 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 सर्व सायो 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 सायो।
केलाई धिमलै झाराङ धिमलै हाँसु बारका हाँसु मुइका झाराङ धिमलै केलाई धिमलै झाराङ धिमलै ताइको पहिचान नाल पाइने झाराङ धिमलै केलाई धिमलै झाराङ धिमलै।
अब एउटा छोटो शुभकामना मन्तव्य राखिदिनको लागि हाम्रा यस संस्थाका संस्थापक र बुद्धिजीवी अग्रज व्यक्तित्व यहाँनिर म निम्तो गर्नको लागि लागिराखेको छु र हाम्रा संस्थापक सूर्यबहादुर धिमालज्यूलाई आफ्नो सान्दर्भिक भनाइहरू राखिदिनको लागि यो मञ्चमा निमन्त्रणा गर्न चाहन्छु।
हामी धिमालहरू मैले भन्नुपर्दा अप्ठ्यारो नमानी भन्नुपर्दा केही केही हामीसँग ज्ञानको अभाव जस्तो लाग्छ। हो, राजनीतिक रूपमा हामी हिजो यो देशको जातीय मुक्ति, वर्गीय मुक्ति, क्षेत्रीय मुक्ति, महिला मुक्ति आन्दोलनमा हामी सम्पूर्ण नेपालीहरू सहभागी भएका थियौँ र आज त्यसैको परिणामस्वरूप आज हामी सङ्घीयता, गणतन्त्र, समावेशी, धर्मनिरपेक्षताको यो अवस्थामा संविधानमा प्रदत्त अधिकार पाएर हामी यहाँसम्म आएका छौँ। तर पनि त्यो प्राप्त गर्नुभन्दा पहिला, त्यसमा टेकेर आफ्नो समाज आफू अगाडि बढ्नुभन्दा पहिला आफूले हामी कति सक्षम छौँ भन्ने कुरा चाहिँ आफूले आफैलाई हेर्नुपर्ने स्थिति मैले सबैभन्दा पहिलो खट्केको कुरा चाहिँ मलाई लाग्छ।
कम्तीमा यो वर्षदेखि धिमालहरूले पनि गाउँपालिका नगरपालिकाबाट सार्वजनिक बिदा पाएको छ र अघि नै मैले हाम्रा सम्पूर्ण नगरपालिका प्रमुख र गाउँपालिका प्रमुखहरूले खेलेको भूमिकाप्रति संस्थाले सम्मान गर्नेछ र अघि नै मैले तपाईहरुलाई उद्घोष गरिसकेको छु। अबको पालो रहेको छ एउटा सम्मानको र सम्मान पत्र पहिलो चाहिँ धिमाल जातिमा PhD गर्नुहुने हाम्रो समुदायको प्रथम PhD कर्ता सोमबहादुर धिमालज्यूलाई हामीले यो आज 2 गते यसै अवसरमा जात्री सिर्जात समापनको अवसरमा हामीले सम्मान पत्रले सम्मान गर्ने छौँ र सम्मान पत्र हस्तान्तरण गरिदिनको लागि म आज यसै कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाका उपसभामुख माननीय शिवमाया तुम्हाङफेज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। वर्ल्ड चाइना हिरो कपको गोल्ड मेडलिस्ट आज दिपेन धिमाललाई पनि हामीले यो कार्यक्रम मार्फत सम्मान गर्दैछौँ र दिपेन धिमालको आमा माता देवकी धिमालज्यूलाई आज यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि मञ्चको अग्रभागमा उपस्थिति भइदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि डाक्टर माननीय शिवमाया तुम्हाङफेज्यूलाई म यो मञ्चमा आग्रह गर्न चाहन्छु र प्राविधिक भाइलाई त्यो जिङ्गल बजाइदिनको लागि म आग्रह गर्न चाहन्छु।
बुवा रामबाबु धिमाल र आमा देवकला धिमालको कोखबाट जन्मिएका दिपेन धिमाल तेक्वान्दो खेलका सेकेन्ड डान हुन्। अर्जुनधारा 9 झापा निवासी दिपेन सर्टिफाइड कोच र रेफ्री समेत हुन्। 2055 साल फागुन 8 गते जन्मिएका दिपेनले झापा जिल्ला स्तरीय, पूर्वाञ्चल स्तरीय र राष्ट्रिय खेलमा सहभागी भई विभिन्न पदक जितेका छन्।
यो पुरस्कारलाई धिमाल.कमले सौजन्य गर्दै आएको छ र हामी नगद 5000ले पनि सम्मान गर्नेछौँ र आज नगद 5000 चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि धिमाल.कमका कार्यकारी सम्पादक अजित कुमार धिमालज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
आज यस कार्यक्रमका प्रमुख अतिथि तथा प्रतिनिधि सभाका उपसभामुख माननीय डाक्टर शिवमाया तुमाम्बेज्यूलाई यो मञ्चमा निमन्त्रणा गर्न चाहन्छु।
जात्री सिरजात समापन गर्नेतर्फ तपाईहरू लागिरहनु भएको छ। तसर्थ यो समापन कार्यक्रमले यहाँले वर्षभरि आफ्नो निम्ति, आफ्नो परिवारको निम्ति, आफ्नो समुदायको निम्ति, आफ्नो धर्म संस्कार उत्थानको निम्ति वर्षभरि राम्रो काम गरिरहन पाउनुहोस्। हामी अर्थात् नेपाली जनताहरूले आफ्नो धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर विगत लामो समयदेखि नेपाली जनताले आफ्नो अधिकारलाई संविधानमै सुनिश्चित गर्नुपर्छ भनेर धेरै लामो समयसम्म आन्दोलन गरेको सर्वविदितै छ। तसर्थ नेपालको संविधानमा सबै नागरिकको अधिकारलाई सुनिश्चित गर्ने सन्दर्भमा नेपालको संविधान 2072मा जारी भएको, घोषणा भएको संविधानमा हाम्रो अधिकार सुनिश्चित गरिएको छ।
यो पाँचैवटा गाउँपालिका र नगरपालिकाले यो मेलालाई, यो जात्रीलाई, यो शिरजातलाई सम्मान गरेको छ र दमक नगरपालिकाका कार्यवाहक चाहिँ मेयर बोधराज नेउपानेज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
अहिले धिमाल जाति विकास केन्द्रले जुन कार्यक्रमको आयोजना गरेको छ, हामीले दमक नगरपालिकाको तर्फबाट जतिखेर हामी स्थानीय तहको निर्वाचन भयो, निर्वाचनपछि हाम्रो क्षेत्रमा अथवा दमक नगरपालिकामा सबैभन्दा पहिलो जाति कुन हो भनेर भन्दा खोज्ने क्रममा धिमाल जाति पहिलो जाति हो भन्ने हिसाबले हामीले प्रथम जातिको रूपमा घोषणा गर्न सफल भयौँ। अहिले त्यही आधारमा प्रथम जातिको हिसाबले तपाईँहरू कार्यक्रम गरिरहनु भएको छ। हामी हार्दिक तपाईँहरूलाई स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छौँ।
आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिन हुनको लागि यसै उर्लाबारी नगरका मेयर नगर प्रमुख श्री खड्ग भागोज्यूलाई आफ्नो छोटो मिठो भनाइ राखिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
जात्री सिरजात एउटा नेपालको आदिवासी भूमिपुत्रहरूको महत्त्वपूर्ण चाड, त्यसै कारणले गर्दाखेरि बिदा दिनुपर्छ भनेर हामी उर्लाबारी नगरपालिकाले हामीले 2 महिना 29 गते नै बिदा घोषणा गरेर हामी अगाडि बढेका थियौँ। र धर्म संस्कार संस्कृति जगेर्ना गर्ने हिसाबले हामीले बजेटहरू छुट्याएर योजनाहरू निर्माण गरेर आर्थिक वृद्धि हासिल गराउने हिसाबले, स्वावलम्बन हुने हिसाबले पनि हामीले तपाईँको चाहिँ बजेटहरू एउटा निर्माण गरेर हामीले छुट्याएर अगाडि बढ्नुपर्ने हुन्छ।
नाङ्गा यसो
काङ्गसा अठ्याबारी।
आठबारी ए यता हिसोलो न
हजुर। यता 10 बिघा बजार।
10 बिघा बजार बजार आए देखे धिमाल भाषामा जात्री नेनाबरको जात्री इसका लागि
हजुर। जात्री। ए एकदम रेमका लागि।
रेमको लागि ए नेलाको देरता बजार लागि हे लागि हे गते लागि हे
लागि हे। जेठ 25 गते।
जात्री दोका है बुझिका न
आहा गते बुझिगा।
बुझिका मान्छु न नाङ्को सातामा दोबिखे बबरका देङ्गलाई नाङ्का आजुको लागि नाङ्का आमाको लागि दोबिखे
आहा। इन्चिका हेलो हिका दङ मान्ठुगा काला जे होस् धेमालाइको चाहिँ जात्री बजार लागि हेर्दा देखनि आबिदेङ लगा।
ए ए यदि गिलिबु गएका युवाको लागि यदि चाहिँ गिलिबु गए मकुनो जात्री दोका है दोका बुझेर गए मकुनो इन्सान नि रमाइलो पकड बाजेँ योको महत्व होला नानी जात्री दोका न नानी इसका लिया
अँ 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 अँ। या चाहिँ केलाको दोका।
दोका यदि अन्तिम दियो हेला लागि हे है
ए ए केलाको या लेटाङको राजा रानी वैशाख 2 गते छ, असार 2 गते चाहिँ समापन।
त्यसो न
बजार लोना हिनानी जात्री बजार।
यताको बजार या
या मङ्गलबारे 10 बिघे बजार धेमालाईको जात्री बजार।
10 बिघाको जात्री बजार। जात्री बजारको बारे त दोली गेन
जात्री बजार दोका जात्री बजार दोका केलाई खास दोका चाहिँ वाइ एङ वर्षाको लागि चाहिँ पाना हे खास त दोलीको लागि चाहिँ इनको एला 2 गते वैशाख 2 गते छ नानी चाहिँ केलाको समर्पण बजार।
जात्री बजार दोका है समापन जेङ्का इदि कुनो देङलाई छ दोखेरो यदि चलन छ एकदम खर्च वर्च बाढी देङलाई यदि धानेली गाह्रो जेङ्का यदि हिसाबबाट टिक्ली दोका काठाइहरू हाई ना दोखना यदि बारेमा
एकदम मको यदि त खर्च त त्यति जेङ्कामाको एला पानी सुपारी बिका त एला ताइको रीतिरिवाज पिली गएखे चापाली गएखे एला इसको
यदि खर्च वर्च यहीँ हिसाबबाट घाटे पालि दाङ कुनो होला।
एङ्ग घाटीपाली दोका चाहिँ एला ताइकङ क्षमता अनुसार एङ्ग घाटीपालिका झाराङ र मिलिँदैन घाटीपाली गएका तामी दोका
नानी
यदि जात्री बजार त केला हाए पाना हेको
यो जाति बजार त जहाँसम्म केले चाहिँ हाइपार हेपनु खास गरेर चाहिँ एलाको बालीनाली एला केलाई विशेष गरेर बालीनाली पेसा माक्रामा लगाएको अब बालीनाली खिरीमाको रोग बेदामा लगाएको खुवा अब पुया गरम बगरम एकदमै दिएको शान्ति ज्याएको जो चाहिँ यिदै कार्य सुनसान पका यिदै अब बजार लागे पका खासमा को यिदै धर्म सुरु पका पुर्खौलीको लागि
नारायण बजनाको शान्ति जनाको हजुर यदिको अरू महत्त्व आए अरू
यहाँको महत्त्व चाहिँ हाइपनु एक प्रकारको एलाको अवस्था त मको लाम्फासो अवस्था केलाको यो जाति दोका चाहिँ एलो वाजने बेजन अब खाङली वेका बेजन वाजने खाने वेका केलाको एलो अब यहाँ चाहिँ केन्द्रबिन्दु या अब बजार यिदै चाहिँ बेला लाम्फाको इन्चका खालको एलो वाजन बेजन खाङ्गा परम्परा अब इन्चका मान्छे र एकदम मेला एकदम सम्पर्क पका है।
गोइका हजुर हजुर
यहाँको महत्त्व त चाहिँ हाइ भनौँ यसलाई लाम्फा परम्परा छौँ केलाको पुर्खाको लागि चाहिँ यसलाई मानेतेलोका देवदुर्गालाई पूजापानी पिनी गएका वास्तवता एक अवस्था त केलाको पुर्खाको लागि जङ्गला मुलुकको अवस्था त गई। त्यतिखेर डाक्टरको व्यवस्था मान्थ्यो गई, अस्पतालको लागि व्यवस्था मान्थ्यो गई। हो त्यो अवस्था त चाहिँ केलाई देवदुर्गाको लागि विश्वास पाते देवदुर्गाको लागि पूजापानी पिकनाखे भाकल कबल पकानाखे यिनको अनुसारको चाहिँ पूजापाली को भाषी त्यो बजारको महत्त्व।
हजुर हजुर। यदि कतै तेरो त लागि हे
प्राय आधा धेरै त बजार लागेको थियो, आधा धेरै त सिरजात पूजा पाखे
सिरजात बजारमा लगेको पकाए सिरजात दोखे ए
सिरजात दोखे।
धेमलाईको चाहिँ जात्रीको चाहिँ समापनको दिन परिनासी सांस्कृतिक फाँटको जिम्मेवारी हुनासी नानी यदि जति दिथेबुङ केलाई यदि अब कल्चर सम्बन्धी संस्कार संस्कृति सम्बन्धी अहिले प्रोग्राम तिमीले भएपछि काइसलोगा।
ए ल यदि जात्रीको बजार बारेको त आए कि
जात्री बजार दोका केलाको है भने यसलाई जिसका राई लिम्बूको उँधौली उभौली पूजा पाखे इसका केलाको धेमलाको ग्राम थान त चाहिँ के केलाको प्राकृतिक पूजक जेनासी केलाई झोरा अब झार जङ्गल अब खुवा इसका लागि चाहिँ केलाई पूजित चाहिँ कम
अथवा यदि चाड चाहिँ हिसाबटे मानिस कुना हिसाब पाहुना आउना हिस्का लोके राइपास कुना
लामबोली हेन्सा इसका अब चाडपर्व त चपका चाहिँ मान्डु गाखिदखे तर यसलाई चाहिँ केलाको यदि विकृति अच्छा जेङ बि दोका काङ्ग महसुस पाखाका यदि घाटेपाली चाहिँ गोयाङवाला जस्तो काङ्ग महसुस जेङ्गाई।
नानी यदि केलाको श्रीजातको अन्तिम दिन समापन, जात्री समापन कार्यक्रमको नानी अन्तिम दिन सुरु अन्तिम अवस्था चाहिँ
जात्री ए यदि हेनी ठेको लागि हे एने एने लागि यता खर्च बर्च हेथे करिब हेथे चाहिँ होला।
नानी एनी नानीको खर्च व्यापक हे नानी केलाई प्रत्येक जात जाति एवं नापनाई र उब्लाइ सहयोग पनाई।
याको एनो जात्री लागि पतै केलाई लाम्फा हामी वराङ्गेलाई पुर्खा केलाई चाहिँ विभिन्न रोग व्यथा छ, हैजा छ, महामारी छ र वन्यजन्तु पनि एकदम आक्रमण चाहिँ या चाहिँ पूजा पानो या चाहिँ बेला बजार लागि पानो या पूजा पाए पनि याको रोकथाम चाहिँ दोका खालको एनो आबिगाई।
हजुर। यदि जात्री बजारको महत्त्व चाहिँ आए
जात्री बजारको महत्त्व आइदिन लाम्फा लाम्फाती यसले कथा दो गाखे आइदिन केला राजा सती सी देखे सतियानी असाध्यै दुःख अब झाराङ अब डेराको दुःखमा खार गाई देखे कला नेबासरसम्म त वाइदो मलाई देखे वाइ मलाई नभएछ कला हाइ पाइने बेला बेला यसलो ढोल बनाइथेँ कमसेकम डेरा डेरा सकल जिउरी गएथेँ वको मिङटा चाहिँ पूजा पाइने कमसेकम वको आशीर्वाद हेकाइ नै कला अब पूजा पाला बेला वाइली देखे। तर नुसो यसै विचार विचारमा चाहिँ केलाई धेमालाई चाहिँ यसै बजार त चुमला बेला बेला चाहिँ जात्री चुमला बेला चाहिँ द्याङ हिसोममा बिठेका जात्री त झाडा दुसु भन्नु कमसेकम वाजले बेला खाङली खाङतेङ कला रेलाली अथवा मन परे चाहिँ।
वाजन बेजा।
धेमलाई भाषाको चाहिँ भाषा कला संस्कृतिको चाहिँ अभियन्ता
अच्छा नानी यता बजार खाङले लो न अरू विशेष काम गई।
का नेलङदङ दोली ग्याङला खास पातेङ बजार खाङली हाइसेन्स ता जेङ हिपानो कम्ती ता सानाइतिकलाई ऐतिहासिक सानाइतिकलाई विभिन्न डेरा तोम्पाको सानाइतिकलाई अथवा भेटघाट जेङका एलोङ बजार खाङली लोकाइको उद्देश्य जेङ्गी भेनाङ चाहिँ एला माया पातेङ दोनी एला केलाइको धिमाल जातीय विकास केन्द्र नेपाल सो चाहिँ सम्मान पाङ दोका हिगाखे केलाइको सम्मान पाङ दोना सिंह इनको सम्मान रोलिबुङ लोका र सानैतिकलाई
अर्थात् नानी धिमाल जाति विकास केन्द्र नाहे सम्मान पाए।
सम्मान पाइ।
यदि बजार जुन वर्षेट लागे यदि केलाको लागि धिमाल समुदायको लागि विकृति होइन साँच्चै रेमकै
या कार्यक्रम खास गरी केलाई या बजार लागे पका कार्यक्रम पन है, बजार लागे पन है, कार्यक्रम पन है। केलाई कोही कार्यक्रमको उद्देश्य चाहिँ सङ्घीयता सहितको पहिचान र अहिले धिमाल स्वायत्त क्षेत्र केलाको अभियान दोका एलोङ मूल नाराको साथ यदि बजार लागि पनि है।
जहाँसम्म केलाको सोच त रेमकै चाहिँ होला जस्तो लागिरहन्छ।
एला यदि जात्री बजार दिन प्रतिदिन यहाँको आकार पो बढेका तिङ नखे, खर्च बर्च बढेका तिङ नखे, या रेमका पक्ष न मरेमका पक्ष?
यदि चाहिँ रेमका पक्ष चाहिँ मान्थ्यो यसै वर्ष एकीकृत जात्री पर्व त मनाली गयो होला जस्तो लागिरहन्छ।
संस्कार संस्कृति अनुरूप धिमाल जाति विकास केन्द्रको आयोजना त जेङका इदै धिमालको वैशाख 2 गते सो अन्त्य असार 2 गतेको समापन समारोह त इता लोकैगा। इदै समारोह त धिमाल जातिको 2076 सालको केलाइको संस्कार संस्कृतिको जात्री सिर्जातको अन्त्य पक्का दिन नानी केलाई उदो शुभकामना आदान प्रदान पालिका इता लोकैगा।
वैशाखको 2 गते छ धिमालयको ऐतिहासिक स्थल सो चाहिँ धिमालयको जात्री सिर्जात सुरुवात जेन्तेङ नानी प्रत्येक धिमालयको 98 वटा डेराता जात्री मेलालाई सम्पन्न जेन्तेङ नानी अन्तिम यदि धिमाल जाति केन्द्रको केन्द्रीय परियोजना स्थल ता धिमालयको जात्री सम्पन्न जेङली र अन्तिमको बजार नानी दोदोङखे।
यदि जात्रीको खास महत्त्व आयो होला।
यदि जात्री वास्तवता दोला बेला धिमलाई चाहिँ जेदोङ यता चारकोसे झाडी हिला बेला जेदोङ महामारी हैजा बिफोर र यताको चाहिँ बाघ भालुलाई अत्यन्तै धिमलाई सताइका अवस्था छ। धिमलाई इनको थावासो चाहिँ जो बाँचेका धिमलाई चाहिँ एलोङ खुसियालीता चाहिँ एलोङ उत्सव जस्तो मनाइका रमाइका दिन नानी जस्तो लागे सायद इन्कोङ होला जस्तो काहीँ लागे।
यदि चेलीबेटी पनि भेटघाट पक्का दिन दोखे दिए।
वास्तवता यसलाई धिमलाईको सा हिला बेला गौडा गौडा ताहिनै गाखे जो एलोङ गाउडा छ भेना गाउडाको चाहिँ डेरासो चाहिँ यसलाई बेजलाई खाङका वातावरण बुङ यसलाई यदि जात्री सिर्जात बजार सो चाहिँ यसलाई सुरुवात जेङका पछिल्लो चरण त इस्का तिङखे।
नानी यता जात्री बजार गएँ म।
यता धिमालयको जात्री पर्व।
ए नानी सो बजार दो होइन अरू लाग्यो
नानी सो दोइला धिमालयको।
दो है। यदि जात्री बजार त आए चाहिँ थाहा है
आतुसा थाहे।
आए किन
वाजन गाला बेजाला खाङखे हाङ।
ए वाजनलाई बेजला खाङ्गे ए बेजला खाङ्गे नकुनु खाङ्न नानी मुन्डताको बेजन लोके गए मुन्डताको बेजन आइपले गइ हे
हिंसा दवा ए खाङ्गा। थुप्रो लगाइ गए। पानी सुपारी पिली गयो हाङ।
पानी सुपारी पिना
पिका मान्ठुगा।
नाङ्गो मुन्डताको बेजन हे त
खै यता यो होला।
तिमीले ताना
तिम्पाल हेर्छ यता।
मुन्डताका वाजन हेङ मुन्डतानो सुपारी पानी सुपारी पिलिको हे दे हो पिसुना ए जब मुन्डताको मन ना ठिक है उमेर पनि जेगा मन होला मा ए नुसते मुन्डतानो सबले गई
ए ए जेङ्गा मान्टु नुसो।
ए धन्यवाद।
मिचिकिरी मिचिकिरी पेसा पेतावा, मिचिकिरी मिचिकिरी पेसा पेतावा, केलाई भाइका एङमा किचानु हाँसु हेङ किचावा, एलाको समय ता एलाको बेला ता।
मिचिकिरी मिचिकिरी पेसा पेतनौ, मिचिकिरी मिचिकिरी पेसा पेतनौ, नाङ भएका बाजान हे हाँसु किचनौ, एलाको समय ता एलाको बेला ता।
दाबो नरजे कटे पाना मेनाङ साङसाही, दाबो नरजे कटे पाना मेनाङ साङसाही, जोर खोपाता मेनाङ रेम्फा लेदो भाषाही, एलाको समय ता एलाको बेला ता।